जय मसीह। आज 9 जनवरी 2025 तदनुसार 25 पौष 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कस्तो अन्यायपूर्ण। आज हामी परमेश्वरको वचन मत्ती 5:43 देखि 48 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 5:44 जोड दिनुभएको छ। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। 44 तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई विश्वास नै लाग्दैन त्यो स्त्रीले कति धेरै समस्या उत्पन्न गरिरहेकी छिन्। मैले आफ्नो श्रीमानसँग गुनासो गरेँ। उनी हरेक कुरा नियन्त्रण गर्न खोज्छिन् र जहाँ जान्छिन् त्यहाँ व्यर्थका कुरा गरेर समस्या खडा गर्छिन्। मेरो श्रीमानले ध्यानपूर्वक मेरो कुरा सुन्नुभयो र मेरो कुरा स्वीकार पनि गर्नुभयो। तर उहाँले मलाई केही कुरा विचार गर्न आग्रह गर्नुभयो। उहाँले यो कुरा औँल्याउनु भयो कि येशूले मलाई जति प्रेम गर्नुहुन्छ, उहाँले उनलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ। यो कुरा सुनेर मेरो मन अचम्ममा पर्यो। कति अन्यायपूर्ण। मैले सोचेँ, म राम्रो व्यवहार गरिरहेकी थिएँ, तर उनी त्यसो गरिरहेकी थिएनन्। मलाई लाग्थ्यो कि मेरो श्रीमानले सधैँ मेरो पक्ष लिँदै मलाई समर्थन गर्नुपर्छ, तर मलाई नराम्रो लाग्छ जब उहाँ तार्किक कुरा गर्नुहुन्छ र मलाई सही बाटोमा फर्कन आग्रह गर्नुहुन्छ। उहाँले मलाई सुझाव दिँदै सानो सहायता गर्नुभयो कि मैले त्यो स्त्रीलाई परमेश्वरको दृष्टिले देख्न सकौँ भनी प्रार्थना गर्नुपर्छ। बिस्तारै मैले यो विचारलाई स्वीकार गर्न थालेँ। परमेश्वरले मलाई देखाउन थाल्नुभयो कि म जस्तै उनी पनि त्यस्तै परमेश्वरको स्वरूपमा सिर्जना भएकी हुन् र यो कुराले मात्रै पनि उनको सम्मान गर्नुपर्छ। येशूले हामीलाई ती व्यक्तिहरूलाई प्रेम गर्न चुनौती दिनुहुन्छ जसलाई हामीले प्रेम गर्न कठिन छ। हामीसँग सहमत हुनेहरूलाई प्रेम गर्नु सजिलो छ, तर परमेश्वरले हामीलाई उच्च स्तरमा बोलाउनु भएको छ, किनकि हामी पापी छँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। म अझै सुधारको प्रक्रियामा छु। प्रार्थनाको माध्यमबाट परमेश्वर मेरो छेउमा हुनुहुन्छ र म सिक्दैछु कि सबै व्यक्तिहरू मेरो सम्मानका योग्य छन्। आमेन। आजको विचार, परमेश्वरले मलाई जति प्रेम गर्नुहुन्छ, मेरा शत्रुहरूलाई पनि त्यति नै गर्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद। सबैजनालाई प्रेम र आदरको योग्य दृष्टिकोणले हेर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल म्याक्राकेन, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय, मैले प्रेम गर्न कठिन भएका व्यक्तिहरूको निम्ति।